अब यो राष्ट्रिय कला सङ्ग्रहालयको कुरा गर्दाखेरि त्यो एउटा सम्पदा हो अनि त्यसलाई न्हाय्कंझ्यः दरबार भनिन्छ। न्हाय्कंझ्यः भनेको न्हाय्कं भनेको ऐना है। त्यसमा दुईटा गेटमा दुईटा सिंह भएकोले त्यसलाई सिंह ढ्वाका, ढ्वाका भनेको गेट भयो। दुईटा सिंहको नामबाट सिंह ढ्वाका दरबार पनि भनिन्छ। र त्यो न्हाय्कंझ्यः किन भनिएको भन्दाखेरि त्यति बेला राजाहरू विदेशतिर भ्रमण जाँदाखेरि कसैले ऐना उपहार दियो अनि त्यो उपहार दिएको ऐना सबैले देखुन् भनेर त्यो माथि झ्यालमा ऐना राखेर सबै मान्छेले ऐना, त्यो बेला ऐनाको विकास भइसकेको थियो नेपालमा, त्यसैले त्यो दरबारकै नाम नै न्हाय्कंझ्यः दरबार भनिन्थ्यो। राजा भूपतिन्द्र मल्लले 1754मा बनाएको त्यो दरबार त्यस पछाडि क्रमशः अहिले विकास हुँदै गयो। 2017 साल असारको 17 गते त्यति बेला बीपी कोइराला साहेब प्रधानमन्त्री हुनुहुन्थ्यो, उद्घाटन गर्नुभएको र सत्यमोहन जोशी पहिलो त्यसको प्रमुख भनेर इतिहासमा पढ्न पाइन्छ। तर त्यहाँको एउटा दुःखद पक्ष के छ भने त्यो ऐना स्वयं एउटा सम्पदा थियो, अहिले बचाउन सकिएन, अहिले छैन त्यो। अहिले त्यसलाई सङ्ग्रहालयमा रूपान्तरण गरिसकेपछि अनि त्यहाँ काष्ठकला, धातुकला लगायत भनौँ न शिल्पकलाका चित्रहरू, मूर्तिहरू संरक्षण भइराखेको छ। हाम्रो देशकै एउटा शानकै रूपमा छ त्यो विभिन्न ठाउँका। अब त्यो सँगै जोडिएको एउटा लाल बैठक भनिन्छ, त्यो सेतो दरबार छ नि, त्यो एउटै दरबार थियो पहिले। हामीले त्यति मल्लकालीन सबै हिस्ट्रीहरू हेरेर मल्लकालीन शैलीमै बनाउनु पर्छ भन्ने हामी लाग्यौँ। यो 74-75 सालतिर त्यसको टेन्डर पनि भएको थियो अनि हामीले त्यसको सोधखोज गऱ्यौँ, यो सम्पदा हो, सम्पदा बिग्रन दिनु हुँदैन, त्यसैले त्यो टेन्डर भए पनि यसलाई रोक्नु भनेर चिठी काट्यौँ। उहाँहरू आउनुभयो, छलफल भयो। त्यसपछि 2075 सालमा आएर पुरातत्व विभाग, भक्तपुर नगरपालिका, संस्कृति मन्त्रालयका सचिव त्रिपक्षीय एउटा सहमति गरेर मल्लकालीन शैलीमै बनाउने भन्ने कुरा आयो। अहिलेको जो लाल दरबार भने सेतो दरबार छ त्यो राणाकालीन हो त्यो। अनि हामीले निर्णय गऱ्यौँ त्यो। अनि जति त्यहाँ पैसा विनियोजन गरिएको हो त्यो विनियोजित पैसा सबै नगरपालिकालाई पठाउनु पर्छ, पठाउने भन्ने निर्णय नै भयो। त्यो निर्णय भइसकेपछि अब त्यही अनुसारको काम होला भने हामी बस्यौँ, भएन। हुँदा हुँदा उहाँहरूले मल्लकालीन शैलीमा बनाउनुको निम्ति विभिन्न अडचनहरू, अब के भन्ने त्यो अगाडि बढ्न सकेन, किनभने त्यो निर्णयमा एउटा युनेस्को अनुमति चाहिन्छ भन्ने कुरा आयो। अनि युनेस्को त पुरातत्व विभाग मार्फत जानुपर्ने, त्यो उहाँहरूले ताकेदा गरेका छौँ भन्नुहुन्छ, अनेक भएर अहिलेसम्म त्यो बन्न सकेन। बरु अब त्यसलाई जसरी पनि संरक्षण गर्नु पर्यो, किनभने 72 सालको भूकम्पले त्यो त धेरै बिग्रिसकेको थियो। अब उहाँहरूले नै होइन त्यसो भए रेट्रोफिटिङको रूपमा हामी बिस्तारै गर्छौँ, अब पुरै भट्काउनु अब सकेनौँ, जे छ त्यसलाई भए पनि संरक्षण गर्नु पर्यो भनेपछि ल ओके भनेर अहिले करिब करिब त्यो संरक्षणकै क्रममा छौँ भनौँ। भित्री तरिकाबाट त सकिसकेको छ, बाहेक केही बनाइराख्नु भएको छ। संरक्षणको हिसाबले परम्परागत शैली मौलिकता बिग्रिन नदिनको निम्ति भक्तपुर नगरपालिकाले निरन्तर जोड दिइरहेको छ र त्यो सङ्ग्रहालयमा रहेका सबै चित्रहरू, त्यहाँका विभिन्न खालका मौलिक शैलीका परम्परा पुराना सबै वस्तुहरूको संरक्षण सारा देशी विदेशीले पनि देख्न पाउन् भन्ने उद्देश्यले हामीले चाहिँ सहयोग गरिराखेका छौँ। भक्तपुर नगरपालिकाभित्रको दरबार क्षेत्र एउटा विश्व सम्पदामा सूचीकृत ठाउँ हो। त्यो ठाउँको अहिले वर्षाला मन्दिर नै भयो, 72 सालको भूकम्पले छेदविछेद भएको त्यो बनिसकेको छ। त्यसपछि सिल्लु महादेव फसिदिएको भनिन्छ, त्यो जस्ताको तस्तै बनिसकेको छ र त्यहाँ दर्जनौँ मठ मन्दिरहरू भनौँ सम्पदाहरू छेदविछेद भइसकेको र त्यसलाई जस्ताको तस्तै हामीले बनाइसकेका छौँ सम्पदाको हिसाबले। तौमारी विश्व प्रसिद्ध जो पाँचतले मन्दिर छ, त्यो पनि नगरपालिकाले नै जीर्णोद्धार गरिसकेको छ। भैरवनाथको मन्दिर। यसरी भक्तपुर नगरपालिकाले मूर्त सम्पदाहरू मात्रै हालसम्ममा सम्पदा के पाती, पौवा, मन्दिर, सतल, देउचे, पोखरी, देवालय, शिवालय समेत गरेर 178वटा सम्पदाहरू जस्ताका तस्तै बनाइसकेको छ भने अझै 1.5 दर्जन जति सम्पदाहरू पुनर्निर्माणको क्रममा छन्। कयौँ अहिले सम्पन्न भइसकेको छ, जस्तो इन्द्रायणी देउचे सम्पन्न भइसकेको छ, छुमा गणेशको देउचे सम्पन्न भइसकेको छ, न्याकी देव सम्पन्न भइसकेको छ, इखालाची मठ सम्पन्न हुने क्रममा छ। अरू थुप्रै छन् यस्ता ठुल्ठुला सम्पदाहरूको। थन्थु दरबारकै कुरा, थन्थु दरबार करिब करिब यो वर्ष सम्पन्न गर्छौँ भनेर लागिरहेका छौँ। 15-16 करोडको कति इस्टिमेट छ। यी सबै काम के हो भने नगरपालिका आफैले आफ्नै पहलमा बनाइरहेको छ। दोस्रो कुरा के हो भने नगरपालिकाले जहिले पनि सामूहिकता र जनसहभागितामा काम गर्ने कोसिस गरिरहेको छ र कुनै पनि सम्पदा पुनर्निर्माण गर्दाखेरि हामीले जनतालाई आह्वान गर्छौँ, हाम्रो सम्पदा हो हामी आफै बनाउँ, सकेसम्म विदेशीको सहयोग नलिउँ, अरूको सहयोगको आशा नगरौँ। तपाईँ हाम्रो पुर्खाहरूले बनाइराख्नु भएको त्योलाई हामी मर्मत जीर्णोद्धार मात्रै गर्ने हो, पुनर्निर्माण मात्रै गर्ने हो। जतिखेर इन्जिनियरिङ कलेजहरू, इन्जिनियरहरू भने थिएन, त्यतिखेर अहिले 320-22 वर्षसम्म थरिन सक्ने ठुल्ठुला भूकम्पहरूले केही नभएका सम्पदाहरू बनाउन सक्नुहुन्थ्यो भने हामी त अहिले 21औँ शताब्दीका मान्छे, हामी आफैले पनि दुईवटा इन्जिनियरिङहरू कलेज चलाएर वर्षको 432जना त इन्जिनियर मात्रै हामी देशलाई दिन्छौँ। हामीले किन नगर्ने भने जनतालाई उत्साहित गर्दै अधिकांश सम्पदाहरू जनताको सहभागितामा सम्पन्न गऱ्यौँ। करोडौँ रुपियाँ एउटा सम्पदा निर्माण गर्न यहाँ आर्थिक सहयोग उठेको छ, हजारौँ हजार जनताको सहभागिता एउटै सम्पदामा श्रमदान उठेको छ। यसरी भन्यो हो भने जनसहभागितामा पुनर्निर्माण भएको ठाउँ भक्तपुर भन्दा फरक पर्दैन, एउटा सम्पदा क्षेत्र। अर्को छ अमूर्त सम्पदाहरू। अमूर्त सम्पदाहरू यहाँको भजन डाफाहरू, त्यस्तै गरिकन परम्परागत नाचहरू, त्यसै गरिकन विभिन्न खालका यहाँका संस्कृतिहरू भनौँ न, त्यसलाई प्रवर्धन गर्नुपर्छ र संरक्षण गर्नुपर्छ भनेर हरेक वर्ष हामी एउटा एउटा सम्पदाको प्रतियोगिता गर्छौँ, कहिले प्रदर्शन गर्छौँ। त्यसरी गर्दाखेरि अहिले हामीसँग लोप हुँदै गइरहेका अधिकांश सम्पदाहरू, अमूर्त सम्पदाहरू पनि जीवित भइसकेको छ, जीवित हुने क्रममा छन् र त्यसको महत्त्व नबुझेर त्यो लोप भयो भन्ने हिसाबले स्थानीय पाठ्यक्रममा अमूर्त सम्पदाहरूको बारे, मूर्त सम्पदाहरूको बारे, त्यसको महत्त्वको बारे हामीले पढाइरहेका छौँ। हामीसँग कक्षा 1 देखि कक्षा 10 सम्म पढ्ने 36,400 भन्दा बढी विद्यार्थीहरू छन्। ती सबै विद्यार्थीहरूलाई हामी स्थानीय पाठ्यक्रम मार्फत हाम्रो सम्पदाहरूको विषयमा, त्यसको महत्त्वको विषयमा बिगार्न हुँदैन, संरक्षण गर्नुपर्छ भन्ने त्यो भावना दिनको निम्ति पढाइरहेका छौँ। हिजोको भन्दा आजका विद्यार्थीहरूले सम्पदाको महत्त्व धेरै बुझ्छन्। योमारी कसरी बनाइन्छ, जुजुधौ कसरी बनाउने, भाटगाउँले टोपी कसरी बनाउने, ती सबै काम कहाँ हुने कक्षा 5, 6, 7, 8 का विद्यार्थीलाई हामी सिकाउँछौँ, पढाउँछौँ, योमारी प्रतियोगिता गर्छौँ, जुजुधौ बनाउने तरिका सिकाउँछौँ। बस त्यसले गर्दाखेरि धेरै युवाहरूमा अहिले सम्पदाप्रतिको अपनत्व, सम्पदाको महत्त्व बुझ्ने भइसकेको हामीले अनुभव गरेका छौँ।